छु। म चाहिँ हेर्नुहोस् यो मेरो अनि चाहिँ ल है, यो जुन देखिरहनु भएको छ नि यो ठाउँ। हेलो साथीहरू, सबैलाई नमस्कार छ। म टेकराज रोकाई है। म चाहिँ यतिखेर होइन कालीकोट जिल्लाको सदरमुकाम होइन मानमा स्थित यहाँको पर्यटकीय स्थल कोटदरबारमा जाँदैछु है। यहाँको एकदमै प्रसिद्ध ठाउँ हो कोटदरबार, यहाँको पर्यटकीय स्थल पनि छ है होइन। तपाईँहरूलाई चाहिँ म आजको यहाँको सम्पूर्ण दृश्य देखाउने छु। भिडियो अन्तिमसम्म हेर्नु होला है। पछाडिको सिन देखिरहनु भएको छ नि, यो चाहिँ मानमा सदरमुकाम हो। यहाँको सिन कस्तो छ तपाईँको यहाँको सम्पूर्ण दृश्यहरू म आज यो भिडियोमा देखाउने छु। भिडियो अन्तिमसम्म हेर्नु होला है त। तपाईँको हेर्नुहोस् है, यतातिर यो गेट पनि बनाएको रहेछ अनि हेर्न सक्नुहुनेछ। हेर्नुहोस् है, यो चाहिँ मानमा हो। अनि चाहिँ यो देखिरहनु भएको छ नि, यो ठाउँ चाहिँ यसलाई ताडी भन्छ होइन। अनि जुन पछाडि देखिरहनु भएको छ नि यो पुरा जङ्गलहरू, त्यो चाहिँ हाम्रो शुभकालिका हो। अनि यतातिर पनि यो शुभकालिका है, यो यता भर्ता पर्छ। अनि चाहिँ उताको त्यो सुकाटिया हो होइन, उताको त्यो मुग्रा हो होइन। अनि हाम्रो तिनवटा गाविस मिलेर चाहिँ शुभकालिका भएको छ। अनि हेर्नुहोस् यो देख्नु भएको छ नि तलतिरको राजमार्ग, यो चाहिँ कर्णाली राजमार्ग हो, जुम्ला जाने होइन, मुगु जाने बाटो हो। अनि हेर्नुहोस् जस रमाइलो रहेछ यतातिर है। म चाहिँ यतिखेर है यो मानमा स्थित होइन यहाँको प्रमुख पर्यटकीय स्थल होइन यो कोटदरबारमा आएको छु। म चाहिँ हेर्नुहोस् यो मेरो पृष्ठभूमिमा चाहिँ यो मन्दिर छ शिवजीको होइन। म चाहिँ यो मन्दिरमा पुगिसकेको छु। सुर्खेतदेखि म चाहिँ बिहान हिँडेको होइन, बिहान 8 बजे हिँडेको। अनि चाहिँ मलाई यहाँ 2 बजे चाहिँ हाम्रो मानमा गाडीले पुगाइसक्यो होइन। एकछिन रेस्ट गरेर अब मानमा आइसकेपछि त होइन यो यहाँको कोटदरबार, यहाँको रानी बस्ती ढुङ्गा भन्छ होइन, यो ठाउँमा त पुग्नै पर्ने हुन्छ। यो ठाउँमा नपुगेपछि मनले पनि मान्दैन होइन। त्यो भएर चाहिँ म एकछिन हतार हतार गरेर चाहिँ म यो ठाउँमा आएको छु होइन। कोटदरबारमा यहाँको प्रमुख पर्यटकीय स्थल पनि हो होइन मानमा। अनि चाहिँ हेर्नुहोस् यो पछाडिको मन्दिर हो शिवजीको होइन। अनि चाहिँ यतापट्टि चाहिँ उतापट्टि मान बजार रहेको छ, हेर्नुहोस् है। अनि चाहिँ हेर्नुहोस् है के छ भन्दाखेरि यो छ नि, यो त उताको मान बजार हो। अनि तपाईँको हेर्नुहोस् यो जुन यो पछाडिको दृश्य देखिराख्नु भएको छ नि, यो बिचको देखिरहेको छ नि, यो चाहिँ राजकोट नगरपालिका है, राजकोट नगरपालिका पर्छ। र तपाईँको चाहिँ जुन यो देखिरहनु भएको छ नि, यो चाहिँ तपाईँको के अरे यो सानी त्रिवेणी गाउँपालिका हो होइन। अनि म चाहिँ यो अनि के अरे यो खानाचक्र नगरपालिका भइहाल्ने होइन उभिएको चाहिँ। अनि तपाईँको यो डाँडो छ नि, योभन्दा उतापट्टि पछाड झर्ना गाउँपालिका आउँछ होइन। र अर्को हेर्नुहोस् है, ठ्याक्कै देखिरहेको छ नि, यो चाहिँ कोटबाडा हो होइन, कोटबाडा नरहरिनाथ गाउँपालिका, जहाँ होइन सुनथराली विमान को यहाँ चाहिँ एयरपोर्ट छ होइन। अनि तपाईँले चाहिँ अनि होइन यतापट्टि देख्न सक्नुहुनेछ होइन, यो यतापट्टि देख्नु भएको छ नि, यो ठाउँ चाहिँ हाम्रो शुभकालिका हो है। तपाईँको यो मानमा लगभग कालीकोट जिल्लाको राजकोट नगरपालिका, नरहरिनाथ गाउँपालिका, सानी त्रिवेणी गाउँपालिका, शुभकालिका गाउँपालिका र खाँचहरू नगरपालिका भनी झन्डै तपाईँको 5वटा स्थानीय तहहरू चाहिँ को एकदमै भनौँ न यो ठाउँदेखि सबै ठाउँ देख्न पाइन्छ। अनि तपाईँको यो पचल झरना र यो पलाता गाउँपालिका अलिकति पछाडि छ है, यहाँबाट त्यो हेर्न सकिँदैन। र अर्को यहाँ हाम्रो चाहिँ तिला गुफा गाउँ नगरपालिका पनि अलिकति यहाँबाट देखिन्न। तपाईँको कालिम्पोङ जिल्लामा 5वटा स्थानीय तहको चाहिँ होइन यो यहाँदेखि चाहिँ कोटदरबारदेखि सबै ठाउँहरू हेर्न सकिन्छ होइन। यतातिर हेर्नुहोस् यो लालु होइन, लालु पर्छ होइन, लालु अनि यता चाहिँ कोटबाडा अनि कुमल गाउँ, यो नरनाथ सबै देखिन्छ होइन। अनि जुन देखिराख्नु भएको छ नि यता पछाडिको पनि यो पनि चाहिँ होइन दैलेख जिल्ला यता पर्छ, यता अछाम जिल्ला पर्छ होइन। बिचमा चाहिँ कर्णाली नदी छ, एकदमै सुन्दर छ होइन। यो ठाउँमा चाहिँ म झन्डै 5-6 वर्ष पछि आएको है, छिटो छिटो सुकाकोट हिँडेर होइन। अनि यो ठाउँमा म आएको छु। देख्न सक्नुहुनेछ यहाँहरूले चाहिँ यहाँको यो खुब सुन्दरता होइन, प्रकृतिले एकदमै सजिएको होइन। यो हाम्रो कर्णाली कालीकोट होइन, अलिकति भौगोलिक रूपमा चाहिँ विकट छ होइन कर्णाली, तर प्राकृतिक हिसाबमा चाहिँ एकदमै सुन्दर छ होइन। यहाँको यो वातावरण, यहाँको यो हावापानी। अनि हेर्नुहोस् है, तलतिर हेर्नुहोस् है कस्तो भिड छ हेर्नुहोस् है। लगभग अब हाम्रो गाउँघरतिर होइन अब यो गाजरहरू काट्ने सिजन सुरु भइसकेको छ होइन। अब म चाहिँ अब आज मानमा छु, अनि भोलि मेरो यात्रा रहनेछ यहाँदेखि शुभकालिकासम्मको। तपाईँहरूलाई चाहिँ म यो एक हप्ताको कालीकोटको बसाइलाई होइन समग्र यहाँको सबै ठाउँको दृश्यहरू देखाउने कोसिस गर्नेछु। यहाँहरू चाहिँ मेरो भिडियो हेर्नु होला होइन। र अर्को कुरा, यदि टेकराज ढोकिया फेसबुक पेजलाई फलो गर्नु भएको छैन भने फलो गर्नु होला, र युट्युबदेखि हेर्दै हुनुहुन्छ भने टेकराज ढोकिया अफिसियल युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। हेर्नुहोस् है, यो कोटदरबार भनेको एकदमै सुन्दर छ होइन। तपाईँ यहाँदेखि सबै ठाउँको अवलोकनहरू गर्न सकिन्छ। हेर्नुहोस् है, टक्क लाएर होइन, यताको पुरा हेर्नुहोस्, यो हाम्रो जिल्लाको सदरमुकाम मानमा हो, यो मानमा छ होइन पुरा। अनि तपाईँको यहाँनिर छ होइन, यो छ नि, यहाँ चाहिँ राजा रानी बस्ने ढुङ्गो भन्छन् होइन। म पनि त्यो ठाउँमा जान्छु है, त्यो ठाउँमा त्यो कस्तो रहेछ त त्यो एकछिन तपाईँहरूलाई चाहिँ देखाउने कोसिस गर्नेछु। अनि हेर्नुहोस् है, मेरो गाउँ चाहिँ होइन देखिराख्नु भएको छ नि पछाडिको जङ्गलहरू, त्यो चाहिँ मेरो गाउँ हो शुभकालिका होइन, सुकाटिया। अनि यता हाम्रो सुकाटिया पुरै हो, अनि यताको भर्ता, अनि उताको चाहिँ मुग्रा मिलेर हाम्रो शुभकालिका बनेको छ। जस आज होइन यो ठाउँ अब अर्को हेर्नुहोस् है, देख्नु भएको छ माथिको अग्लो डाँडा देख्नु भएको छ नि, ठ्याक्क हाम्रो मान्नु बजारभन्दा माथि तपाईँको हाम्रो यो बडी मालिका जाने त राजकोटबाट भइहाल्यो होइन। अनि चुली मालिका होइन, जहाँ हाम्रो देवी माताका दर्शन गर्नलाई चाहिँ हाम्रो त्यो माथि देखिरहेको छ नि बादलले ढाकेको डाँडाहरू हो, त्यो डाँडादेखि चाहिँ हाम्रो चुली जाने बाटो यही नै हो। अनि तपाईँको हेर्नुहोस् यो माथि चाहिँ होइन, यो पुरा बजारभन्दा माथि होइन। अनि ठ्याक्कै यसको यतापट्टि होइन बरातु छ होइन। जस यहाँको यो सुन्तला एकदमै सुन्तलाको पकेट एरिया भन्छ होइन। तल त्यो छ हेर्नुहोस्, तल यो देख्नु भएको छ नि तल र्याङ्गिल भन्ने होइन, त्यो चाहिँ हाम्रो कर्णाली यो फुकुर हाइड्रो पावरको चाहिँ सेन्टर यो ठाउँमा हुने अरे भन्ने सुनेको। गाइस एकदम सुन्दर छ कालीकोट है। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ लाइक कमेन्ट गर्न नबिर्सिनु होला। Thank you so much. ल है, यो जुन देखिरहनु भएको छ नि यो ठाउँ चाहिँ होइन जुन कालो भाग देखिरहेको छ नि, यो चाहिँ होइन सान्ने त्रिवेणी गाउँपालिका हो है कालीकोट होइन। जुन यो बिचको भाग देख्नु भएको छ नि, यो बिचको भाग चाहिँ यो चाहिँ राजकोट नगरपालिका हो। र यतापट्टि देख्नु भएको छ नि यो चाहिँ पचाल झरना गाउँपालिका हो होइन को होइन। अनि चाहिँ हेर्नुहोस् यो चाहिँ कालीकोट जिल्लाको मानमा सदरमुकाम मान्नु भइहाल्यो होइन। अनि चाहिँ होइन यतापट्टि हेर्नुहोस् है, हजुरलाई म देखाउने छु। यो देख्नु भएको छ नि, यो हाम्रो शुभकालिका हो है, सुकाटिया पर्छ। अनि जुन उताको देख्नु भएको छ नि यो चाहिँ होइन यो मुग्रा हो। अनि यताको छ नि यो भर्ता हो होइन। अनि यो भर्ता सुकाटिया मुग्रा मिलेर शुभकालिका गाउँपालिका भएको छ। अनि चाहिँ अब यतापट्टि होइन अलिकति यो घाम लागिरहेको अवस्था देखिरहेको छैन। यता दैलेख यता अछाम होइन, र बिचको चाहिँ यो कर्णाली नदी छ। र हेर्नुहोस् है, यो चाहिँ यतापट्टिको छ नि सुन्थराली विमानस्थल होइन, कोटपाडा होइन, नरनाथ गाउँपालिकामा पर्छ यो जो माथि देख्नु भएको छ नि यो भाग होइन। म चाहिँ यो ठाउँमा धेरै वर्ष झन्डै 5-7 वर्षपछि आएको, यहाँ एकदमै सुन्दर भएको रहेछ होइन। तर चाहिँ हेर्नुहोस् यो त्यहाँ तलतिर देखिरहनु भएको छ नि, त्यहाँ हेर्नुहोस् है, हेर्नुहोस् है त्यहाँनिर चाहिँ होइन एउटा ऊ छ, त्यहाँ कुनै कम्पनीको चाहिँ टावर राखेको रहेछ होइन। पुरा चाहिँ होइन हेर्नुहोस् त्यहाँ सोलरहरू जडान गरिएको छ। अनि चाहिँ हेर्नुहोस् है यो हेर्नुहोस् यो तलतिर छ नि यो कर्णाली नदी हो, हेर्नुहोस् है उताबाट आएको कर्णाली नदी हो। हेर्नुहोस् है कस्तो भिड छ होइन यतातिर हेर्नुहोस् है। ल हेर्नुहोस् है, होइन। कस्तो लाग्छ यो कालीकोट जिल्लाको प्रमुख पर्यटकीय स्थल होइन, यो कोटदरबार हो। जस राम्रो छ यहाँको होइन। तपाईँको यो ठाउँदेखि होइन कालीकोट जिल्लाको लगभग 5वटा जति स्थानीय तहहरू चाहिँ अवलोकन गर्न सकिन्छ होइन। र अन्य छिमेकी जिल्ला दैलेख र असमलाई पनि केहीको भूभागहरू देख्न सकिनेछ। माथिको चाहिँ यो मान्नु बजार होइन, हाम्रो सदरमुकाम कालीकोट जिल्लाको, हेर्नुहोस् है। उता राजकोट बसा झरना उतातिर, अनि यता सानो तेरबेरी, अनि यता चाहिँ नरहरिनाथ। गाइस भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेर्नु होला है त। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गर्नु होला।